दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल LOKPATH Lokpath TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले गत पुस 25 गतेदेखि श्रीस्वस्थानी व्रतकथा प्रारम्भ गरेका थियौँ र प्रत्येक दिन एक एकवटा अध्याय वाचन गरेर आज हामी 15औं अध्यायमा आइपुगेका छौँ र 15 अध्याय म तपाईँहरूलाई वाचन गरेर सुनाउनेछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चदशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा अथवा भनौँ सुगन्धी तेल घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र श्री महादेवले त्यसको त मैले शिर छेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नुभएको हो भनी अति करुण शब्द गरी रुँदै शोक गर्न लागिन् र त्यो देखि श्री महादेवले हे पार्वती, मैले थाहा पाइनँ र त्यसो गरेँ, शोक नगर, जीवित तुल्याइदिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराएर चन्द्रबाण दिई पठाउनुभयो। ती गणहरूले चार दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भयो बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिई हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडी जीवित तुल्याइदिनुभयो र त्यो मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। हे अगस्त्य मुनि, अनि श्री महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकी भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसार रक्षा हुन सक्दैन, यसकारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले हवस भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त बसिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए, बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनिदिनुभयो। अग्निले त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराई अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बाली आएछ तापौँ भने र तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइछन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र ऋषिहरूले त्यो चाल पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा त्यो वीर्य ओकेरी आकाशमा गई षट्कृतिका अर्थात् किरीटीको तारा भइरहे। त्यस वीर्यदेखि षड्वक्त्र अर्थात् मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवीसित रहे। एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आऊ, जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस भनी उतिखेरै उठी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसाका छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोधे, हे विनायक, आज किन यस्तो निन्याउरो मुख गरी आउनुभयो? यो सुनि गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले आज्ञा गरेका कुरा र कुमार मयूरमा चढी हिँडिसकेको वृत्तान्त भनी अब कसो गरौँ, त यस्तो सानो म यस्तो ठुलो, पेट र लामो सुँड भएको, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि तपाईहरू, सबै देवता पनि तपाईहरू भनी प्रदक्षिणा गरी दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेको तिनीहरू नै हुन्, तपाईलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी मेरा सुमेरु पनि तपाईहरू, अरू सबै देवता पनि तपाईहरू भनी तीन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेनन्। यो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जातका फुल, धूप दीप नैवेद्य सबै सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनि श्री महादेवले हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिल्यै तिम्रो पूजा गरे मात्र कार्य सिद्ध होस् नत्र नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाई इन्द्रको अमरावती समेत लियो? फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे? यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रभास नाउँको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र त्यहाँ ठुलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटी मरोस्, सबै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले पनि तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र पनि दिई अन्तर्धान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृण अथवा भनौँ त्यान्द्रो बराबर पनि नगनी सब दैत्यलाई साथमा लिई युद्ध गर्न इन्द्रको सहर अमरावतीमा गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। अनि शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न लागि सरे। अनि शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए।
दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने देवता मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिसित आई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो लडाईँमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाऊ भन्दा त्यहाँदेखि सबै देवताहरू भागी मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यको राजा तारकासुरले स्वर्ग मर्त्य र पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, म पनि आउँला। यस्तो आज्ञा सुनि इन्द्रले हवस पनि सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत र प्रमथगणलाई साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत गरे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो बाण मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी साइत सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्यो देखि इन्द्रादि देवताहरूले विघ्न पर्यो, यो साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन अर्थात् 4 कोस पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र तिनका सूर्य अस्थायी रातका तारा नदेखिँदैमा ठिक बेला पारी तारकासुर दैत्यको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिण भूमिमा गिर्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगण सहित भई सबै देवताहरूले धन्य धन्य भनिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ, अब आज्ञा भए अमरावती जाँदा हौँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथमा लिई अमरावती गई आनन्दले रहे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वधो नाम पञ्चदशोत्सवः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।